दर्शकवृन्द, प्रतिपक्ष भन्छ जनतामा आशा जगाउँदैन, सत्तापक्ष भन्छ अर्थतन्त्रलाई सही दिशामा लैजान्छ। रेशम चौधरीलाई पक्राउ गर्न अनाधिकृत पत्र लेख्ने विष्टलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। देउबा विरुद्ध गएपछि कान्छारामको राज्यमन्त्री पद चट। जनप्रतिनिधि र कर्मचारीका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउन निर्देशन। महानगरमा झगडा छैन, सोसल मिडियामा छ भन्दै उपमेयर सुनिता डङ्गोल। कुलमानका पालामा आर्जित नाफा स्वीकार, तर 5.25 अर्ब सञ्चित नोक्सानी रहेको दावी। भोइस अफ नेपाल सिजन 6 को उपाधि पर्सेस पाण्डेलाई। सरकारको नीति तथा कार्यक्रम अल्छी सरकारको बासी खुरक भन्दै रासपा। प्राधिकरणमा क्यास पैसा छैन, सरकारसँग 10 अर्ब रुपियाँ ऋण लिने तयारीमा छौँ भन्दै कार्यकारी निर्देशक शाक्य र रविले पठाए स्वर्णिम वाग्लेलाई यस्तो सन्देश, भ्रष्ट र दलालहरूलाई अब कुनै हालतमा पनि नछोड्ने। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारको नीति तथा कार्यक्रम जनतामा आशा जगाउने जस्तो नदेखिएको टिप्पणी गरेको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी प्रवक्ता अग्नि सापकोटाले सरकारको नीति तथा कार्यक्रम परम्परावादी जस्तो रहेकोले यसमा जनतामा आशा जगाउने जस्तो केही नदेखिएको बताए। उनले नीति तथा कार्यक्रम आगामी मार्गचित्र प्रश्नसँग नआएको बताए। त्यस्तै अनुगमनमाथि पनि अनुगमन गर्ने विषयले सरकारले आफैले आफूलाई विश्वास नगरेको सङ्केत गरेको उनले बताए। सापकोटाले नीति तथा कार्यक्रमकै आधारमा बजेट आउने भएकोले सरकारको बजेट पनि कर्मकाण्ड जस्तै आउने देखिएको जिकिर गरे। यस्तै दर्शकवृन्द, जिल्ला अदालत काठमाडौँले सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न अनाधिकृत पत्र लेखेपछि पक्राउ परेका विष्टलाई जिल्ला अदालत काठमाडौँले 4 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति प्रदान गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अफिलराज बोहराले जानकारी दिए। अनाधिकृत पत्र लेखेपछि विष्ट पक्राउ परेका थिए। अदालतले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उनी विरुद्ध लिखित कृत्य कसुरमा अनुसन्धान भइरहेको छ। उनले भने, विष्टमाथि मुलुकी अपराध संहिता 2074 को दफा 2073 3 को क र ख सँग सम्बन्धित कसुरमा अनुसन्धान गरिरहेको प्रवक्ता बोहराले बताए। त्यही दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 10 गते ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई पदबाट बर्खास्त गरे। उनको पदमा नेपाली काङ्ग्रेसको सिफारिसमा बुधबार मात्रै म्याग्दीबाट निर्वाचित खमबहादुर गर्बुजालाई नियुक्त गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा उपचारका लागि थाइल्यान्डको बैंककमा रहेका बेला प्रधानमन्त्री ओलीले राज्यमन्त्री तामाङलाई बर्खास्त गरेका हुन्। यस विषयमा अनेक अड्कलबाजी भइरहेका बेला ओलीले देउबाकै सिफारिसमा तामाङलाई बर्खास्त गरेका काङ्ग्रेस निकट स्रोतले जानकारी दियो। काङ्ग्रेसले तामाङलाई हटाउनै पर्ने औपचारिक धारणा त दिएको छैन, तर सभापति देउबालाई संसदीय दलको नेताबाट हटाउन विभिन्न पदाधिकारी र नेताहरूलाई भेटेर हारगुहार गरेको पाइएपछि देउबाले पदबाट बर्खास्त गर्न सिफारिस गरेका स्रोत बताउँछ। सभापतिज्यूलाई संसदीय दलको नेताबाट हटाएर डाक्टर शेखर कोइरालालाई नेता बनाउने पक्षमा लबिङ गर्नुभएको थियो। उहाँले महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा तथा देउबासँग असन्तुष्ट संस्थापन पक्षीय नेताहरूलाई भेटेर दलको नेताबाट हटाउन पर्यो भनेर प्रस्ताव गर्नुभएको थियो। ती नेताले रातो पार्टीलाई भने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको प्रयास र मन्त्रालयका सचिव सुरेश आचार्यलाई सिँचाइ विभागको कार्यक्रममा आफूसँग मञ्चमा नबसेको रिसमा कानुन विपरीत स्पष्टीकरण सोधेपछि प्रधानमन्त्रीज्यूले सभापतिज्यूलाई उहाँसँग काम गर्न अप्ठ्यारो भयो भन्नुभएको थियो। यी विषयमा सम्झाउन खोज्दा पनि नमानेपछि बर्खास्तका लागि सिफारिस गर्नुभएको हो, ती नेताले भनेका छन्। त्यही दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलले महानगरभित्र केही झगडा नरहेको बताएकी छिन्।
उनले मेयर बालेन शाह बालेनसँग आफ्नो कुनै झगडा नरहेको आशय व्यक्त गरिन्। महानगरभित्र केही झगडा छैन, यदि झगडा कतै छ भने सोसल मिडियामा छ, उनले भनिन्। बिहिबार काठमाडौँको सोल्टी मोड स्थित एसएसआरले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा उनले खोटाङको दिक्तेल रूपाकोट मजुवागढीको मेयर तीर्थराज भट्टराईले सोधेको प्रश्नको जवाब दिने क्रममा यस्तो बताइन्। उनले विभिन्न भिडियो फोटोहरूको जबरजस्ती एडिट गरेर यस्तो देखाइएको उनले बताइन्। अब जबरजस्ती भिडियो एडिटिङ गरेर कुवाको भिडियो जबरजस्ती मिलाइदिन्छ भने त्यसमा मलाई भन्नु केही छैन, सुनिता डङ्गोलले भनेकी छिन्।
झगडा
दर्शकवृन्द, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले कुलमान घिसिङको कार्यकालमा भएको नाफालाई स्वीकार गर्दै शुक्रबार श्वेतपत्र जारी गरेका छन्। उनले शुक्रबार जारी गरेको श्वेतपत्रमा 2081 असारसम्म प्राधिकरण 46 अर्ब 48 करोड रुपियाँले सञ्चित नाफामा भएको उल्लेख छ। यसैगरी चालु आर्थिक वर्ष फागुन मसान्तसम्म प्राधिकरणले थप 9 अर्ब 48 करोड रुपियाँ नाफा कमाएको उनले श्वेतपत्रमा उल्लेख गरेका छन्। तर कुलमानलाई गलत देखाउनु पर्ने बाध्यताका कारण प्राधिकरण 5 अर्ब 26 करोड रुपियाँ निश्चित नोक्सानी पुगेको अपत्यारिलो तथ्याङ्क पनि सार्वजनिक गरेका छन्। नेपाली विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले प्राधिकरणसँग खर्च गर्ने रकम नभएको बताएका छन्। प्राधिकरणको श्वेतपत्र जारी गर्दै शाक्यले यस्तो बताएका हुन्। उनले प्राधिकरणसँग क्यास रकम नहुँदा आयोजना भुक्तानी दिन नसकिएको बताए। उनले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म भएको ठेक्कापट्टा अन्तर्गत भुक्तानी हुन बाँकी बिलहरूको परिमाण 11 अर्ब 61 करोड रहेको बताए। उनले प्राधिकरणले जुन भुक्तानी दिन अहिलेसम्म नसकिएको बताए। उनले हालसम्म प्राधिकरणको केन्द्रीय कोषमा मौजदात रहेको करिब 10 अर्ब 10 करोड रकम मध्ये डलर मुद्दती खातामा 3 अर्ब 68 करोड र धरौटी खातामा 3 अर्ब 95 करोड रहेको बताए। दर्शकवृन्द, संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन एउटा वार्षिक कर्मकाण्ड जस्तै बनेको छ। हरेक वर्ष नयाँ नयाँ शब्दजाल र आकर्षक नाराहरूले भरिएको दस्तावेज प्रस्तुत हुन्छ, तर आम नेपालीको जीवनमा वास्तविक परिवर्तन ल्याउने ठोस खाका र प्रतिबद्धता भने फेरि पनि हराएको देखिन्छ। 2082-83 को नीति तथा कार्यक्रम पनि यो प्रवृत्तिको अपवाद बन्न सकेन। यो पनि अघिल्ला वर्षहरू 2080-81 र 82कै निरन्तरता, केही नयाँ शब्दहरूको लेपनसहितको पुरानै रक्सी नयाँ बोतलमा भने जस्तै छ। एक सांसदको नाताले हेर्दा यसमा बलियो सरकारले दिनुपर्ने रूपान्तरणकारी सोच, नवीनता र कार्यान्वयनको दृढ इच्छा शक्तिको खडेरी प्रष्टै देखिन्छ। उदाहरण हेरौँ न, रुग्ण उद्योग हेटौँडा कपडा, गोरखाली रबर, बुटवल धागो सञ्चालन गर्ने कुरा हरेक वर्ष सुनिन्छ, तर ती उद्योगको धुलो टकटक्याउने जाँगर चलेको देखिन्न। मेलम्चीको पानी बाह्रै मास काठमाडौँमा झार्ने सपना हरेक वर्ष बाँडिन्छ, तर कहिले पनि पानी आउने स्पष्ट आधार दिँदैन। काठमाडौँ तराई द्रुत मार्ग 2083 भित्र सक्ने लक्ष्य पनि पुरानै हो। कामको गति हेर्दा त्यो लक्ष्य भेटिएला भन्ने विश्वास छैन। सङ्घीयता कार्यान्वयनका लागि अत्यावश्यक कानुनहरू हरेक वर्ष यसै अधिवेशनमा पारित गरिनेछ भनिन्छ, तर ती कहिले पारित त कता हो कता, संसदमा प्रस्तुत पनि हुँदैनन्। भ्रष्टाचारमा शून्य सहनशीलताको ढोल हरेक वर्ष पिटिन्छ, तर ठूला भ्रष्टाचारका काण्डहरू सेलाउँदै जान्छन्। अझ गजब त के छ भने सरकार नयाँ दशक वा अभियान घोषणा गर्नमा माहिर छ। गत वर्ष कृषिमा लगानी दशक, सूचना प्रविधि दशकको घोषणा गरियो। यस वर्ष आन्तरिक रोजगारी दशक थपिएको छ। यी दशकहरू घोषणा गर्दैमा कायापलट हुने भए देश कहाँ पुगिसक्थ्यो होला। खोइ त यी देशहरूको ठोस कार्ययोजना, खोइ स्रोतको सुनिश्चितता। अघिल्ला अभियान र दशकहरूको समीक्षा नगरी नयाँ घोषणा गर्नु केवल जनताको आँखामा छारो हाल्ने प्रयास मात्र हो। यस्तै दर्शकवृन्द, साङ्गीतिक reality TV show Voice of नेपालको छैटौँ सिजनको उपाधि धादिङका प्रशेष पाण्डेले जितेका छन्। शुक्रबार राति आयोजित ग्रान्ड फिनालेमा टिम खेम सेन्चुरीको समूहका प्रतिस्पर्धी पाण्डे विजेता घोषित भए। कोच मेलिना राईको समूहबाट खोटाङका Roshan Rai first runner up घोषित भए। कोच राजु लामाको समूहका इलामका Parvesh Rai second runner up घोषित भए। कोच उदय सोताङको समूहबाट प्रतिस्पर्धी गरेकी सिक्किमकी Arpana Acharya third runner up घोषित भइन्। विजेतालाई हिमालय टेलिभिजनका अध्यक्ष धर्मराज भूषाल लगायतका अतिथिले पुरस्कार प्रदान गरे। विजेता भएसँगै पाण्डेले भोइस अफबाट 20 लाख नगद प्राप्त गरे भने दुई प्रायोजकबाट एक एक लाख रुपियाँ प्राप्त गरे।
अन्य।
जितपछि संक्षिप्त प्रतिक्रिया दिँदै पाण्डेले आफ्नो जित फरक क्षमता भएकाहरूको जित भएको बताए। फरक क्षमता भएकाहरू पनि गायनमा उत्कृष्ट हुन सक्छन् भन्ने प्रमाणित भएको छ, उनले भने। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।